आदरणीय दर्शकवृन्द, आज तपाईँ हाम्रो स्क्रिनमा हुनुहुन्छ सालोपा नेपालका महासचिव शान्तिराज राई हुनुहुन्छ। दर्शकवृन्द, विशेष गरेर आज हामी उहाँसँग हाम्रो टिम नेपालको जुन यतिखेर हत्कण्ड मचिएको छ सामाजिक सञ्जालमा, उहाँमाथि प्रहरीले आक्रमण गरेको छ उहाँहरूको अफिसमाथि, यस विषयमा हामी केही बहस गर्न गइरहेका छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरेर जुन हाम्रो टिम नेपालमाथि आक्रमण भएको छ, अफिस चाहिँ खारेज गरिएको छ, अफिस चाहिँ भत्काइएको छ प्रहरीद्वारा, यो विषयलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यस्तो हो, अब के हो भने कुरा र होइन को उत्थान गर्दाखेरि सुरुदेखि गर्दा राम्रो, किनभने हाम्रो टिम नेपाल अथवा हाम्रो टिम मात्रै छ क्या, हाम्रो टिमले बारम्बार एउटा सोसल एक्टिभिटिज गर्दै आएको छ, जो उसको एक्टिभिटी चाहिँ जहिले पनि गभर्मेन्टको विरुद्ध छ होइन।
हो हो हो
गभर्मेन्टका विरुद्धहरू उसले प्रायः एक्टिभिटिज गरिरहेको देखिन्छ हरेक कुरामा। हुन त घचघच्याएको होला, गर्ने नै गभर्मेन्टको विरुद्ध हो होइन, जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँको हरेक कुराहरूमा।
हो
तर के हो भने पछिल्लो अवस्थाको विषयमा जुन टहरा भत्काइएको छ, जुन चाहिँ हाम्रो नेपाल टिमले खाना पकाउने ठाउँ बनाएको थियो, त्यहाँ चाहिँ त्यो चाहिँ एउटा किचन थियो, त्यो भत्काइएको छ।
हो किचन थियो होइन?
जुन विषयमा प्रहरीले भन्नुभएको छ त्यो चाहिँ प्रहरीले होइन, त्यो चाहिँ महानगरले भत्काउन लागेको हो, प्रहरीले गएर आदेश पालना मात्रै गरे हो।
हो हो
त्यो उसको घटना चाहिँ कुनैसँग होइन, त्यो चाहिँ प्रहरीसँग सम्बन्ध राख्दैन।
हो
प्रहरीलाई अगाडि अटाइयो, नगर प्रहरीलाई होइन, नगर प्रहरीले गरेर खाली गरे हो।
हो
विषय कहाँबाट सुरु हुन्छ भने यो इगोको रूपमा एउटा लफडाको रूपमा छ। एउटा के हो भने हाम्रो टिमले बारम्बार अब समाजसेवा पनि गरिरहेको छ होइन।
हो
पछिल्लो अवस्थामा समाजसेवाको परिभाषा के, सामाजिक अभियन्ताको परिभाषा के भन्ने बहसहरू पनि चलिरहेको छ। त्यो विषयमा टाउको दुखेको विषय रहेन। तर के हो भने अब विशुद्ध हाम्रो टिमले होइन र समाजसेवा गर्दै गर्दाखेरि उनीहरूमाथि हाम्रो टिममाथि पनि बारम्बार प्रश्न नउठेको चाहिँ होइन, बारम्बार प्रश्न उठेकै हो।
हो
तर पछिल्लो अवस्थामा जति पनि समाज सेवामा लागि परेका छन्, समाज सेवामा गरिरहेका छन्, तिनीहरूको बिचमा विषयमा चाहिँ प्रश्न उठिरहेकै छ।
हो हो हो
त्यो भलै शान्तिराज राईको विषयमा पनि उठे आयो, शान्तिराज राईले स्पष्ट जवाब दिएको छ।
हो
शान्तिराज राईले समाज सेवा के अरे आफ्नो मनबाट गर्छ, सकेको गर्छ होइन। मैले जे जति हुन्छ र कतिबाट म अपिल पनि गर्छु कतिपय ठाउँहरूमा, मैले नसक्ने ठाउँहरूमा अपिल गर्दाखेरि पनि त्यो तिलको गेडा समेत हुन्छ नि, तिलको गेडा फोडेर होइन, तिल उसको ओखरको दाना फुटाएर भने जस्तो भाग लाउने भने जस्तो मैले हिसाब एक एक देखाएको छु।
हो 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 हो
मैले काम गरेको मेरोमा पारदर्शिता छ।
हो
तर यहाँ चाहिँ के भइरहेको छ भने पछिल्लो अवस्थामा समाजसेवीहरू र सामाजिक अभियन्ताहरू विवादित हुनुको कारण भनेको उनीहरू आफू पारदर्शी छैनन्। होइन, सुन्नु न, पारदर्शी छैनन्।
भनेपछि हाम्रो
पारदर्शी नभएको कारणले विभिन्न अभियान चलाउनेहरूलाई माथि लान्छना लाउँदै आएका छन्।
हो
त्यो चाहिँ विरोधीले होस् अथवा त्यहाँ सचेत समूहले होस्, एक ढङ्गको प्रश्न उठ्दै आएको थियो।
हो हो
हाम्रो टिम नेपालमाथि पनि एक खालको प्रश्न उठेको थियो होइन।
हो
हाम्रो टिम नेपालले बारम्बार लकडाउनमा फँसेका होइन गरिब निमुखाहरूलाई खाना खुवाइरहेको थियो। त्यो विषयमा उहाँहरूको कामलाई हाम्रो प्रति मेरो पनि सम्मान छ।
हो हो
त्यो जुन ढङ्गको उहाँहरू जस्तो त्यति राम्रो काम गरिरहेको मान्छेले हिसाब किताब देखाउनहरू चाहिँ किन चुकिरहेको छ?
हो हो
त्यो औँला उठाउने काम हो क्या अरूको। त्यो त जसले दिएको छ त त्यसले यसले दिएको छ, यो हिसाब हो भनेर देखाउनु कुनै आइतबार खोज्नु पर्दैन होइन।
जुन हाम्रो टिम नेपाल, हाम्रो टिम नेपालमा हो
सुन्नु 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 होइन, सुन्नु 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 होइन, यसलाई म क्लियरिफाई गरौँ, किनभने कुरा क्लियर गरेको राम्रो।
हो
त्यो सकिरहेको छैन, तर जुन कामहरू गरिराखेको छ एकदमै राम्रो। हाम्रो टिम नेपालले होइन सिन्धुपाल्चोकदेखि हरेकहरू विपत्तिमा परेकोमा पनि एक ढङ्गले गएर आफ्नो मलम लाउने काम गरिरहेको छ।
हो
दुखी पीडितहरूको एउटा सहयोगी एउटा बैशाखी बनेर अब हिँडिरहेको छ। त्यसमा हाम्रो कुनै पनि विमति छैन, मेरो पनि छैन, अब अरूको होला। विषय के रह्यो अब आउँछ मुख्यतः यो सुरुका चरणका कुरा भए।
हो हो
अनि यस्तो यस्तो हुँदा हुँदै गर्दाखेरि के हो भने राज्यले यसैलाई अखेटो थाप्छ र यसैलाई निरन्तर यिनीहरूको स्रोत के हो, यिनीहरूको एक्टिभिटिज बढी भयो, एक्टिभिटिज गर्ने स्रोत कहाँबाट आयो, हरेक कुराहरूको राज्यले त्यही ल्याङल्याङ गर्ने ठाउँ त्यो राज्यलाई त्यो ल्याङल्याङ गर्ने बाटो चाहिँ नदिनु होला।
हो
जति पनि समाजसेवामा हुनुहुन्छ, जो चाहिँ मनबाट लाग्नु भएको छ, त्यो आजको दिनमा अन्त्य हुनु जरुरी छ। त्यसैबाट सुरु भएको विवाद यो हो।
हो
अनि पहिला रत्न पार्कको होइन बस पार्कमा चाहिँ खुला उसमा खुला बस पार्कमा चाहिँ खाना खुवाउँथ्यो हाम्रो टिम नेपालले।
हो हो।
त्यहाँ चाहिँ महानगरले बारम्बार उठाउन आयो, के अरे बल प्रयोग गरेको यो सार्वजनिक उसहरू स्थलहरूमा खाना नखुवाइदिनु कतै होइन, बरु पार्टी प्यालेसको जिम्मा महानगरले लिन्छ, खाना खुवाउने भए पार्टी प्यालेसको व्यवस्था उसले गर्छ होइन, उसले गर्छ, महानगरले गर्छ, तर त्यहाँ गएर आएर खुवाइदिनु होला।
हो। हो। हो।
यो चाहिँ एक ढङ्गले गर्दाखेरि सारा नेपालकै बेइज्जत भयो भनेर काठमाडौँका मेयर विद्या सुन्दरले भनेका थिए।
हो। हो।
त्यो ढङ्गले उनीहरूले त्यसलाई अवज्ञा गर्दै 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 झडपको स्थिति हुने, जाने होइन खुवाउने, जाने खुवाउने, त्यो झगडाहरू भइराखेको थियो पहिलादेखि। उसको है हाम्रो टिम नेपाल र उनीहरूको बिचमा पहिलादेखि भइरहेको थियो। एक ढङ्गको त्यहाँबाट विवादित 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 हुँदै गर्दाखेरि पहिलो चरणको लकडाउन सकियो।
हो।
पहिलो चरणको लकडाउन सकेपछि अहिले फेरि उनीहरूले बन्द गर्नुभएको थियो। फेरि दोस्रो चरणको लकडाउन सुरु गरेपछि अहिले चाहिँ कहाँ भन्नुभयो खुवाउँदै गरेको म पुगेको छैन त्यहाँ अनामनगरमा भन्नुभयो।
हो। अनामनगरमा,
ए अनामनगरको खाना चाहिँ कहाँ खुवाउने?
अनामनगरमै खुवाउँथ्यो त्यो।
खाना चाहिँ खाना पनि अनामनगरमै खुवाउँथ्यो।
हो हो।
तर के हो भने त्यहाँ एउटा हामी पनि जे जति छौँ समाज चाहिँ एकदमै खाना नपाएका दुखीहरूले खुवाउनु राम्रो कुरा हो। एक ढङ्गले
खाना पनि थियो।
उनीहरूले गर्नु हो होइन।
हो।
एउटा कसैको भोकले दन्दनी बलिरहेको पेटलाई होइन शान्त पार्नु भनेको एकदमै राम्रो हो।
हो।
त्यो राम्रो, सुन्नु सुन्नु एकदमै राम्रो हो।
तर यस्तो भएको छ होइन, जुन किचन छ नि।
त्यो सुन्नु न, तपाईँको प्रश्नलाई एकछिन थाती राख्नु होला, मैले क्लियर गर्नु। एकदमै राम्रो हो। तर के हो भने नेपालीहरू हामी नसुध्रे होइन। पहिलो कुरा त समाज सुध्रिनको लागि म बारम्बार भन्ने कुराहरू चाहिँ आफू सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ म भन्दै आएको कुरा आज पनि भन्छु।
हो।
जुन कुरा सिंहदरबारको नजिकै पर्छ, पूर्वी गेटको अगाडि पर्छ अनामनगर भनेको, त्यो एरिया पर्छ, एकदम एक ढङ्गले VIP area पनि हो होइन।
हो।
एक ढङ्गले त्यहाँ चाहिँ के छ भने विश्वको नजर त्यहाँ हुन्छ, प्रायः राजनीतिक दलदेखि लगेर हरेकहरूको त्यहाँ मिडियाहरूको पनि बाक्लो जमघट हुन्छ होइन अनामनगरतिर एरियामा।
हो।
त्यो ढङ्गले जति जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। तर राम्रो गर्दै गर्दाखेरि पनि नेपालको छवि अहिले पनि सडकमा लाइनमा लाएर भात खानुपर्ने स्थिति विश्वलाई देखाउँदा के हाम्रो त्यो चाहिँ होइन हाम्रो मुक्ति हुन्छ के हाम्रो विन हुन्छ होइन?
हो। हो। हो।
त्यो कुराहरूलाई विश्वमा देखाउँदाखेरि के नेपालीहरूले भिक्टोरी क्रस पाउँछ, के ऊ पाउँछ होइन, देखि लगेर विभिन्न अवार्डहरू पाउँछ त, नोबेल पुरस्कार पाउँछ।
हो। हो।
यो ढङ्गले समाज सेवा गर्दै गर्दा पनि देखावटी नगरौँ भन्छु क्या म बाबा।
होइन, सडक पेटीमा बस्ने सडक मानवहरूलाई त राहत मिलिरहेको थियो नि त, होइन र?
सुन्नु न सुन्नु सुन्नु न सुन्नु सडक सुन्नु न सुन्नु सुन्नु त्यहाँबाट के छ भने एक ढङ्गको त्यहाँ त्यो एक ढङ्गको मैले भने नोबेल पुरस्कार पाउँछ गरिबी दुखीहरूको, जो चाहिँ एक छाक खाना एक छाक भातको लागि तपाईँले भनेको जस्तो सडक पेटीमा जीवन गुजारा गरिरहेका मान्छेहरूले आएर खाइदिएको, उनीहरू चाहिँ त्यत्तिकै जीवन उनीहरूको सडकमा छ।
हो। हो।
उनीहरूको जीवन स्तरलाई राम्रो DSLR क्यामेराले होइन 4-5 लाख रुपियाँको क्यामेराले फोटो खिचेर भिडियो खिचेर लाखौँ रुपियाँको मोबाइलले सेल्फी खिचेर होइन त्यसलाई चाहिँ सामाजिक सञ्जालदेखि लगेर हरेक कुराहरू आफ्नो प्लेटफर्मबाट भाइरल गराएर के विश्वको सामु हाम्रो शिर उच्च हुन्छ?
हो। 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 हो।
गरौँ के गरौँ, समाजसेवा शान्तिराज राईले पनि गरिरहेको छ।
हो।
तर पछिल्लो अवस्थामा जति पनि यी भयो नि हत्कण्डाहरू, यी आफ्नो आफू भाइरल हुनका लागि होइन, देखाउनका लागि होइन गरिएका समाजसेवाप्रति वितृष्णा भएर म चुपचाप गर्छु।
हो। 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 हो।
चुपचाप गरौँ के? समाजसेवा भनेको त मनबाट गर्ने कुरा हो नि त, दिमाग दिल दिमागबाट गर्ने कुरा हो।
हो।
त्यो ढङ्गको भएको कारणले एउटा समाजसेवा गर्दै गर्दाखेरि पनि नेपालीको बेइज्जत नहुने गरी गरौँ प्लिज।
हो। हो।
हामी त सचेत नागरिक हो नि त। सुन्नु न, असहायहरूले खाना पाएन त राम्रो कुरा हो एकदमै, मैले त्यसमा त मैले स्यालुट भनिसकेँ, समर्थन गरिसकेँ।
कोरोनाको विषम परिस्थितिमा हो। हो।
तर
कोरोनाको विषम परिस्थितिमा पल शाहले समेत साथ दिएको हाम्रो टिम नेपाललाई यतिखेर विवादमा मुछिएको छ।
कसैको गरिब
उहाँको किचन पनि सरकारी जग्गामा रहेको कुरा आएको छ यतिखेर।
कसैको गरिबीलाई देखाएर कसैको गरिबीलाई बेचेर नखाउँ क्या प्लिज।
हो। हो।
आफै त त्यसै पीडित छन् होइन, आफै त एउटा खाना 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 मैले कहाँ असाध भन्ने कुरै गरेकै छैन, असहयोगको कुरा गरेकै होइन नि मैले भनेको।
हो। हो। होइन, राम्रो काम गर्नेलाई सबैले साथ दिउँ न। हो।
तर प्लिज कसैको गरिबीलाई होइन मजाक नबनाऊ, कसैको गरिबीलाई मागी खाने भाँडो नबनाऊ।
हो। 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 हो।
मेरो कुरा त्यो एकदमै उनीहरूले जति पनि असहाय अशक्तहरूलाई खाना खुवाउनु भएको छ त्यो राम्रो कुरा हो।
हो।
अहिले तपाईँले ग्राउन्ड रिपोर्टिङमा हेर्नुहोस्, खाना खुवाउनेहरू बिचमा झगडा हुन्छ, लफडा हुन्छ, उसले खुवाइदियो उसले खुवाइदियो होइन, मैले खुवाउने ठाउँमा अर्को ल्याएर खुवाइदियो भनेर कुटाकुट समेत भएको छ, देख्नु भएको छ होला कतै।
हो। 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 होइन, पीडित पीडितलाई त केही राहत त मिलेको त हो नि, होइन र?
होइन, राहतको विषय होइन, सिस्टमको विषयको कुरा गर्दैछु म क्या। म त जहिले पनि सिस्टमलाई जोड दिने मान्छे।
हो हो
सिस्टम फेलर भएर हामी नेपाली समाज फेलर भएको, नेपाली जनताको आय स्रोतदेखि लगेर हरेक कुरा फेलर भएको त्यो हो नि।
हो। तपाईँको चाहिँ फेरि यस्तो कुरा यस्तो पनि हुन्छ कि ज्वाला सङ्ग्रौलाको कुरा उठाउनु भयो, जल सङ्ग्रह तपाईँले कुरा उठाउनु छ, जल सङ्ग्रौलालाई प्रहरीले नियन्त्रणमा लिएर यतिखेर उहाँ जेलमा हुनुहुन्छ होइन?
होइन होइन,
तपाईँले जताततै हड्कण्ड मचाउनुहुन्छ, त्यो हड्कण्ड मचाएर तपाईँ पूर्व जानुभयो, पूर्वमा दुई चारवटा हड्कण्ड मचाएर फेरि काठमाडौँ आउनुभयो, अब हाम्रो टिममा फेरि घुस्नु भएको छ तपाईँ, समस्या कहीँ न कहीँ छ।
होइन, म हत्कट होइन, म घुसेको होइन कि अब तपाईँहरूले घुसाउनु भएको हो, त्यो विषयमा पनि मलाई दुःख मनाउ छैन। मैले हत्कण्डा गरे होइन, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, म स्पष्ट बोल्ने मान्छे।
हो
म कुराले कहिले पनि चिउरा भिज्दैन, चिउरा भिजाउनका लागि पानी नै चाहिन्छ अथवा दुध चाहिन्छ होइन, अथवा त्यो सुन्नु न सुन्नु, त्यो ढङ्गको मान्छे राम्रो गरेको भन्दैछु त, तर राम्रो गर्दा गर्दै पनि चुक्नु भएको छ है साथीहरू, सुध्रिनुहोस् भन्ने कुरा गरे।
हो। भनेपछि हाम्रो टिम नेपालले नराम्रै गरेको हो त तपाईँको विचारमा? हो
महानगरले प्रस्ताव गरेकै हो त होइन, पार्टी प्यालेस दिन्छु, पार्टी प्यालेसमा खुवाउनु होइन, पार्टी प्यालेसको सम्पूर्ण खर्च महानगरले बेहोर्छ होइन, तपाईँहरू खाना ल्याउनु राम्रो गर्नु भएको छ भन्दै गर्दाखेरि पनि त्यहीँ गएर जहिले पनि झगडा गरेर त्यहीँ खुवाउनुको चाहिँ कारण के हो?
हो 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 हो।
त्यो त पब्लिसिटी हो नि।
तपाईँलाई चाहिँ के लाग्छ बाहिर खुवाउनको लागि?
पब्लिसिटी हामी राज्यको कानुनी राज्यमा बसिसकेपछि कानुनलाई मान्नुपर्छ पर्दैन?
हो।
कानुनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? महानगरकोलाई नै नमान्ने, नेपाल सरकारले नै नमान्ने, प्रदेश सरकारलाई नै नमान्ने होइन, देखि लगेर स्थानीय सरकारलाई नमान्ने भए किन सङ्घीयताको के काम, सरकारको के काम हो?
हो हो। अह हो।
कतिपय कुराहरूमा सरकारहरूबाट पनि गल्ती हुन्छ, स्थानीय जो पनि जनप्रतिनिधिबाट पनि गल्ती हुन्छ, हामी काम गर्दै गरेका मान्छेहरूबाट नै हुनसक्छ, तर त्यसलाई रियलाइज गरेर, अप्टिमाइज गरेर अनि कम्प्रोमाइज गरेर अगाडि बढ्न किन नसक्ने?
हो हो।
महानगरले भनेको कुरा हाम्रो टिमले नमान्ने, हाम्रो टिमले भनेको कुरा महानगरले नमान्ने, अनि दुइटै सिङ पलाएको होइन, साँडे गोरु भएपछि यसरी गएर डङ्ग ठोकेपछि दुइटैको सिङ फुत्किन्छ, एउटा दुइटैको नफुत्किने एउटाको फुत्किन्छ त।
यहाँ त कुरा कुरा यस्तो भयो क्या, कुरा यस्तो भयो।
महानगरले बारम्बार भत्काइदिनु होइन, टर हटाउनुहोस् भनेर त जानकारी दिएको नि त, सरकारी जग्गा जमिनहरूमा अतिक्रमण नगरिदिनुहोस् प्लिज भनेर त भने हो नि त।
हो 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 हो। तर महानगरपालिकाले काम नगरेको काम होइन, गर्न नसकेको काम त अभियन्ताहरूले गरिदियो नि त।
त्यो पाटोबाट त हेर्न सकियो नि त, त्यो पाटोबाट पनि त हेर्न होइन, अर्को पाटोबाट यो छ, अर्को पाटोबाट यो छ होइन, अर्को पाटोबाट हाम्रो टिमले हामी दुखी गरिबलाई सेवा गरिरहेका छौँ, यो सरकारी जग्गा हो, हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा छ होइन।
हो। राम्रो काम गरेकोमा नाक दुखेको होला।
हो खै यो खालि कुरो तपाईँले खालि उल्टो उल्टो गर्नुहुन्छ, खालि बङ्गाउनुहुन्छ क्या, मैले भन्दैछु त, तर कम्प्रोमाइज गरेर मध्यमवर्गीय बाटोबाट जान सकेन क्या दुवै पक्ष, त्यहाँ क्षति भयो, त्यो भौतिक उसको क्षति भयो, त्यहाँदेखि लगेर हरेक कुरा त्यो त राज्यलाई नै घाटा हो नि त।
हो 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 हो
त्यो ढङ्गले के हो भने कुरा चाहिँ यस्तो है, सरकार पनि चुकेको चुकेकै छ बारम्बार होइन, तर के हो भने एउटा कुरा चाहिँ के हो भने आफ्नो मान्छेलाई होइन आफ्नो बनाउनको लागि हमेसा उसलाई म त्यो उसकै साथमा छु भन्ने कुराहरू अथवा उसलाई माया गर्छु भन्ने कुराहरू फिलिङ चाहिँ दिन सक्नुपर्छ।
हो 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 हो
तर त्यो दिन सकेन भने आफ्नो मान्छे पनि होइन, म बिना जस्तै मैले माया गरेको मान्छे उसलाई म उसको हो भन्ने कुरा फिल गराउन सकिनँ भने ऊ म बिना पनि जिउने प्रयास गर्छ, म बिना जिउने बानी पनि गर्न सक्छु।
हो हो हो।
हो होइन, सुन्नु होइन, म त्यसैमा जोड्दैछु होइन, यो अलिकति यो साहित्यिक भाषालाई लगेर त्यहाँ जोड्दैछु।
यतिखेर के नेपाल सरकारले नि, यतिखेर नेपाल सरकारले
त्यो त्यस्तै भने जस्तै मैले आफ्नो मान्छेलाई मेरो हो भन्ने कुरा उसको चाहिँ उसको लागि चाहिँ म ए मेरो लागि चाहिँ ऊ होइन रहेछ भन्ने फिल भयो भने त ऊ छुट्टै जिउन चाहने एक ढङ्ग हुन्छ। हो, सरकार पनि बारम्बार चुकिरहेको छ।
हो
नेपाली जनतालाई सरकार छ हाम्रो होइन, मलाई आपद विपद पर्दाखेरि सरकार छ, गभर्मेन्ट छ, मैले भोट दिएको जनप्रतिनिधिहरू छ भन्ने कुरा चाहिँ फिल चाहिँ भइरहेको छैन है।
हो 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 हो
तर नेपाली जनताहरूले चाहिँ के फिल गरिरहेको छ भने अहिले सरकारै नभए पनि हुने हुन्छ होइन, जनप्रतिनिधि भएर पनि के नापेको छ त होइन होइन, म हाम्रो दुःखको थाहा घट्या होइन, हाम्रो दुःखको होइन दुःख घट्या छैन होइन, हुनेलाई जहीँ नहुनेलाई कहीँ न कहीँ भनेर एउटा फ्रस्ट्रेसनको सीमा के अरे फ्रस्ट्रेसनको सुरुवात भएको छ, फ्रस्ट्रेसन आएको छ।
हो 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 हो। यतिखेर सरकारले, यतिखेर नेपाल सरकारले नि अभियन्ताहरूलाई विशेष टार्गेट गरेर राखेको छ, जेल पठाइरहेको छ।
त्यो कुरालाई सरकार त्यो कुरालाई सरकारले
शान्तिराज टार्गेटमा कतिको छ?
त्यो कुरालाई सरकारले उ गर्नुपर्छ, बुझ्न जरुरी छ।
हो हो
म अभियन्ता नै होइन, अभियन्ता बनाउनु सेन्टरमा होइन, सुन्नु न, म त त्यो त गर्छु त, कसले रोक्छ होइन, लगेर त्यो परिवर्तनका लागि होइन, त्यत्रो वर्ष मान्छे वर्षौँ वर्ष आफ्नो जीवनै त्यहाँ जेलमै व्यतीत गरेको छ होइन।
हो। सामाजिक काम त गर्नुहुन्छ नि त। हो
एउटा मूलवासीहरूको मुद्दाको लागि डाक्टर गोपाल गुरुङले कति वर्ष जेल बसे होइन, एउटा कम्युनिस्टकै लागि भनौँ न त, एउटा कम्युनिस्ट आन्दोलनको लागि केपी ओली कति वर्ष जेल बसे होइन। देखि लगे मोहन वैद्यदेखि लगे हरेक मान्छेहरू यहाँ नेपालको राजनीति गर्ने मान्छेहरू जेल नबसेको चाहिँ को छ? एक ढङ्गले शान्तिराज पनि 4-5 चोटि हिरासतको यात्रामा गएर आइसकेका मान्छे, डराउँदैन सत्य कुराको लागि, सत्यको पक्षमा होइन, सत्यको न्यायको पक्षमा कहिले पनि नेभर छातीमा गोली हाने पनि तातो गोली थाप्न पनि रेडी छ शान्तिराज राई। त्यत्तिकै जनताको लागि, जनताको होइन सकारात्मक पोइन्टको लागि, नकारात्मक कुरालाई कसैको लागि सती चाहिँ जाँदैन।
होइन, जब नेपाल सरकारले अभियन्तालाई टार्गेटमा राखेपछि म अभियन्ता नि होइन भन्न थाल्नुभयो क्या तपाईँले
सुन्नु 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 होइन, सुन्नु न, होइन म त कहिले कहिले चाहिँ मैले अभियन्ता भने मैले आफूलाई, म त राजनीतिक कर्मी हो, म राजनीतिलाई देशमा परिवर्तन हुनुपर्छ काम भन्ने मान्छे हो।
अहिले भर्खरै भनिसक्नु भएको छ। हो हो
सालपा नेपालको जो चाहिँ होइन निर्वाचन आयोगमा सरकारको उसमा रहेर अन्डरमा रहेको दर्ता भएको पार्टी हो किराँत पार्टी। किराँत पार्टी पनि दर्ता भएको भए त्यसपछि सङ्घीय खमन लोकतान्त्रिक पार्टी र अहिले सामाजिक लोकतान्त्रिक पार्टी के अरे किराँत पार्टी मिलेर होइन किराँत खमन लोकतान्त्रिक पार्टी बन्यो र त्यो सहित 7वटा दलको एकता पश्चात बनेको सामाजिक लोकतान्त्रिक पार्टीको महासचिव हो म होइन।
हो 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 हो
कुनै पनि त्यो अथु गति नहेरे खै के के भन्नेहरू जस्तो म त्यो फलाना पार्टीको भन्ने, तर फलाना पार्टीको त्यो पार्टी साधारण सदस्य पनि नरहेको मान्छे होइन है।
हो हो
गएर निर्वाचन आयोगमा हेर्नु शान्तिराज राईको डिटेल्स त्यहाँ छ।
हो
त्यो ढङ्गले म कहिले पनि मैले भने नि सामाजिक कामलाई, सामाजिक उसलाई कामलाई गर्व गर्ने मान्छे, यो उनीहरूको हरकत देखेर मैले चाहिँ सामाजिक अभियान त प्लिज नभनिदिनुहोस् भनेर मैले कति बारम्बार भन्दै आएको कुरा हो।
हो हो हो
तर हेर्नुहोस् त अहिले परिणाम त आयो नि त।
हो
शान्तिराज राईले जे बोल्छ त्यो त सत्य हुँदै गएको छ नि त, त्यो बाटोमा जानुपर्छ के शान्तिराज।
हो हो
यो एउटा हिस्ट्रीमा हेर्नु होला, मेरो घोषणापत्रहरू पढ्नु होला।
हो
मैले के भनेको थिएँ भने हाम्रो पार्टीको स्थापना हुँदै गर्दाखेरि पनि होइन, यहाँका चाहिँ जति पनि 18 वर्षसम्म सम्पूर्ण राज्यले उसको व्यवस्थाहरू लिन्छ, पढाउँछ, हुर्काउँछ, बढाउँछ।
हो
18 वर्षपछि मेरो नेतृत्वमा सरकार गठन भयो भने, मैले जनताले भोट दियो भने मैले त्यसरी भनेको थिएँ।
हो
नेतृत्व भइसकेपछि 18 वर्षपछि सरकारले उसले जानेको कामको जिम्मेवारी दिन्छ र काम गर्छ।
हो
उसलाईदेखि लगेर 65 वर्षपछि आवाससहित पेन्सन दिएर घरसहित होइन सम्पूर्ण गर्छ, स्वास्थ्य शिक्षा सबै फ्री गर्छ।
हो हो
त्यो ढङ्गको काम गरिसकेपछि नेपालमा भ्रष्टाचार पनि हुँदैन, बेथिति पनि हुँदैन, विरुद्ध होइन विसङ्गति पनि घट्दैन, सबै मान्छे व्यस्त हुन्छन्, पैसा कमाउँछन् अनि इन्जोयका लागि होइन अमेरिका जान्छन्, जापान जान्छन्, हङकङ जान्छन्, सुन्नुहोस् घुम्न जान्छन्।
हस् त।
त्यो ढङ्गको नीति लिएको मान्छे, त्यो ढङ्गको नीति बोकेर हिँडेको मान्छे, त्यो नीतिलाई अहिले पनि कतिपय दलहरूले अहिले त्यो कुरालाई यसो चाहिँ नगरी नहुने रहेछ।
हो हो हस् त शान्तिराजज्यू।
पढ्नु यो कुरा त्यसलाई अहिले नेकपा एमाले त आफ्नो घोषणापत्रमा समेटेर ल्याएको थियो।
हो हो
अनि फेरि अनि सबैकोले प्रश्न गरेको थियो, यत्रो पैसा कहाँबाट ल्याउँछस् भन्ने कुरा गर्थ्यो।
हो
नेपाल आफैमा पनि सम्पन्न छ।
हो
त्यो अभियन्ता म कसरी होइन भन्ने कुरा यहाँबाट पुष्टि गर्न खोजिरहेको छु होइन।
हो
एक ढङ्गकोले नेपाल आफैमा तिनवटा जललाई प्रयोग गरेर, जल, जमिन होइन जनलाई प्रयोग गरेर चाहिँ नेपाललाई समृद्ध बनाउने भन्ने कुरा छ।
हो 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 हो
यहाँका जललाई मात्र उपयोग गर्ने हो भने, यहाँका सिस्टममा बसेर नेपाली जनतालाई लगानी गर्न दिने हो भने पनि जलविद्युतका माध्यमबाट नेपाली जनताहरू सबै सुती सुती खान पुग्छ। जङ्गल त्यस्तै छ हामीसँग, जडीबुटीहरूका प्रशस्त स्रोतहरू छन्, पर्यटकको छ होइन, त्यहाँदेखि लगेर त्यहाँबाट जङ्गलका कुराहरूलाई त्यहाँको प्रयोग गरेर जडीबुटीदेखि लगेर हरेक कुराहरू कृषि भयो होइन, त्योदेखि लगेर तपाईँ पनि एउटा कोरिया बसेर आउनुभयो मान्छे देख्नु भएको छ नि, त्यो ढुङ्गामाथि काँक्रो फल्छ, फर्सी फल्छ होइन, हो कि होइन?
हो हो
त्यस्तै एउटा त्यो कृषिले भएको कोरिया कृषिले बन्दैछ नि त।
हो हो
कृषि हामीसँग त जल छ, जमिन छ, अनेक ढङ्गकोले विश्वकै सबैभन्दा अग्लो शिखरमाथाहरू छन् होइन। हामीसँग बुद्धको भूमि लुम्बिनी छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यतिको कुरा सकेका छैन, यो कुरा नसके पनि यो त्यो तपाईँले भने पनि म मान्दिनँ। एक ढङ्गले त्यसरी सबै नेपाल जनताहरूलाई समृद्ध बनाएर लाने, समृद्ध भइसकेपछि नेपालले अहिले हेर्नुहोस्, मैले बारम्बार भुटानको के अरे उदाहरण दिँदै आएको छु।
हो
भुटानका कुनै बेला हामीले रासन दिएको मान्छे, नुन दिएको मान्छे आज कहाँ पुगिसकेको छ। यो कुराहरूलाई यहाँ गरौँ। त्यो ढङ्गले गर्दाखेरि यो अभियन्ताहरूले पनि त्यो बाटोलाई समात्नु पर्यो नि त, त्यो बाटोलाई प्रोत्साहन गर्नु पर्यो नि त। नेपाली जनतालाई समृद्ध बनाउनुतिर नलाग्ने, नेपाली जनताहरूको समस्याको लागि के छ होइन, मेन समस्या के हो भन्ने कुरा नगर्ने, अनि यो आफ्नो अर्काको घर परिवारमा छिरेको छ, आफ्ना मान्छेको पर्सनल इगो गरेको छ, पर्सनल कुराहरू काटेको छ, दुनियाँ गरेको छ, त्यो ढङ्गले गर्दाखेरि सरकार पनि आजित भएर होला अभियन्ता मर्मत के अरे सेन्टर, अभियन्ता मर्मत सेन्टर नै खुलेको छ भन्ने सुनेको छु।
हो।
मैले न्युज पनि पढेँ, त्यो अभियन्ता मर्मत सेन्टरमा मेरो नाम छैन, दुई पाँचजना साथीहरूको नाम देखेँ, चिनिराखेकै, उहाँहरू पनि बस्नु होला, जोगिनु होला, किनभने खराब नगर्नु होला, असल गर्नुभयो भने त मेरो पनि समर्थन छ सारा होइन।
हो। हो। हो।
तपाईँहरूकै भाषामा भन्नुहुन्छ 3 करोड जनता छ हाम्रो पक्षमा भन्नुहुन्छ, 3 करोड जनता नै तपाईँहरूको पक्षमा होला, तर चाहिँ मलाई चाहिँ प्लिज म अभियन्ता होइन है, अभियन्ता मर्मत सेन्टरको उमा पनि होइन।
हस् त।
र एउटा कुरा हाम्रो टिम नेपालको एउटा कन्क्लुजन आएन, हाम्रो नेपाल टिमले राम्रो काम गर्दै थियो, एक ढङ्गको गर्दै थियो, त्यसलाई अलिकति महानगर र हाम्रो नेपाल बसेर होइन, टिम बसेर एउटा कोअर्डिनेट गरेर होइन एक ढङ्गको सल्युसन निकाल्नु जरुरी छ।
हो।
एउटा आजको युगमा आन्दोलन मात्रै समस्याको समाधान होइन, होइन विद्रोह मात्रै समस्याको समाधान होइन।
हो।
एक ढङ्गले कतिपय कुराहरूमा एक अर्काको बिचमा वार्ता बसेर पनि सम्भव हुन्छ। त्यो हाम्रो नेपाल टिमले पनि होइन, हाम्रो टिमले पनि वार्ताको लागि पहल नगर्ने, महानगरहरूले पनि यो चाहिँ केही पनि होइन चरा भुसुना जस्तो गर्दाखेरि त्यसले चाहिँ भोलि एउटा गलत ऊ दिन्छ नि त, त्यसले चाहिँ गलत इम्पोर्ट गर्छ अथवा गलत त्यसले चाहिँ नतिजा दिन्छ। त्यसै त्यस्तै भएको छ हिजो हाम्रो विश्वको चाहिँ होइन बिबिसीको टप 100मा परेको सपना रोका मगरदेखि लगेर केही साथीहरू केही घन्टा गिरफ्तार पनि पर्नुभयो। गिरफ्तार पछि उहाँहरू रिहा पनि हुनुभयो। तर रिहा हुँदै गर्दाखेरि सपना मगरले चाहिँ एक ढङ्गको मिडियामा अलिकति मलाई दुःख लाग्ने कुराहरू गरिराख्नु भएको मैले सुनेँ होइन, म माथि अलिक अभद्र व्यवहार गरियो, खै मेरो अब संवेदनशील अङ्गहरूमा पनि छुइयो भन्ने जस्ता कुराहरू गर्नुभएको थियो।
हो।
त्यो चाहिँ कि सपना जानुन् कि प्रहरी जानुन्, त्यो भएको छ भने चाहिँ म चाहिँ यसमा चाहिँ खेद प्रकट गर्छु, खेद व्यक्त गर्छु। किनभने नेपाली नागरिकहरूको सबैको आफ्नो काम गर्ने एक ढङ्गको लागि होइन, एउटा सबैको जतिको पनि सबैको हाम्रो समान अधिकार छ, नागरिकको अधिकार छ, देखि लगेर मानव अधिकार छ, लगेर होइन एक ढङ्गको त्यो त्यस्तो व्यवहारहरू प्लिज नगरिदिनुहोस् होला।
हो।
त्यो कुन पक्षबाट भएको छ त्यस्तो भएको छ भने चाहिँ कारवाही पनि हुनुपर्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि जय नेपाल, धन्यवाद।